तेस्रो पनि हुन्छ?
तेस्रो हुन्छ।
तेस्रोसम्म हुन्छ।
तेस्रोसम्म हुन्छ। तर अब हेरौँ अन्तिम चरणमा।
अन्तिम चरणसम्म होइन?
तेस्रो चाहिँ अवश्य अब एकचोटि आउनै पर्छ।
मानवहरू, हाम्रो श्रमदाताहरू कमी छैन है। हेर्नुहोस्, दुईटा दुईटा बोक्नेहरू पनि हुन्छ। ए
त्यो त केही नै होइन, हामीलाई त आज त्यति उ नै भएको छैन, गाह्रो पनि भएको छैन।
गाह्रो पनि भएको छैन होइन? थकाइ पनि लाग्यो।
आर्मी भुपु आर्मीहरू हुनुहुन्छ, हामी चाहिँ रिटायर जबलेस हो।
रिटायर जबलेस दुई भाइ चाहिँ ल हेर्नुहोस्,
देश बनाउनु भनेर अगाडि हिँडेको मान्छे पछाडि बसेर हटेर भएन नि, अगाडि बढ्नु भनेर हिँडेको मान्छे, त्यही भएर त्यसै देश बन्दैन नि हजुर।
72 केजी बोक्नुभयो सर है। आमामा निकै
र फेरि सुरु
जस श्रमदाताहरू है, खतरा।
सेल्फ मोटिभेट हुनुहुन्छ होइन, टिम वर्कमा हामी सबै टिममा।
दर्शक महानुभावहरू, अहिले चाहिँ पुल निर्माण हुने ठाउँमा चाहिँ म आइसकेको छु भने म तपाईँहरूलाई ल हेर्नुहोस् त, यसरी चाहिँ डेकमेन्ट ढलाइ गरेर चिटिक्क बनाउनु भएको छ भने यहाँनिर जगवालको टावर पनि यसरी बनिरहेको छ हो भने यहाँ पारी चाहिँ तपाईँको पल्लोपट्टि चाहिँ हेर्नुहोस् है, यसरी ढुङ्गा काट्ने काम भइरहेको छ भने यहाँ पारी चाहिँ चिटिक्क हेर्नुहोस्, यसरी चाहिँ जगवाल टावर उठिसकेको छ भने यसरी चाहिँ काम भइरहेको छ। करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ। यहाँनिर दार्चुला दुमलिङको झोलुङ्गे पुल करिब करिब अन्तिम चरणमा आइसकेको छ भने आज चाहिँ श्रमदाताहरूले चाहिँ पुलको डेक लिएर आउनुभएको छ। म तपाईँलाई सरसर्ती एकचोटि एक चरण देखाउँछु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले चाहिँ डेक, यसलाई डेक भन्दो रहेछ, पुलको डेक भन्दो रहेछ। ल यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ उहाँले ल्याइसक्नु भएको छ। सडकबाट निकै टाढाबाट उकालो ल्याउनु भएको छ। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ भने अहिले श्रमदाताहरू निकै नै जोस जाँगरका साथ चाहिँ उहाँले ल्याइ पुर्याउनु भएको छ। यहाँनिर हेर्नुहोस्, ल यहाँनिर जालीहरू पनि ल्याइसक्नु भएको छ। यसरी चाहिँ हाम्रो श्रमदाताहरू निकै नै जोसिएका छन्। उहाँले उकालो भए तापनि उहाँले चाहिँ नि ल्याउनको लागि चाहिँ यसरी एकदमै जोस जाँगरका छ।
सेवा।
सर, तपाईँ पनि लिएर आउनुभयो?
एकदम बिहानैदेखि तल बिहान सारियो, आज फेरि
ए त्यो अहिले बेस क्याम्पबाट लिएर आउनुभयो।
हजुर हजुर
के छ सर, अब त निकै नै पुलको नमुना पनि आइसकेको छ। यसरी चाहिँ नि झोलुङ्गे पुलको यो डेकहरू पनि आइरहेको छ, तपाईँहरूले ल्याइरहनु भएको छ।
हजुर,
अब करिब करिब अन्तिम चरणमा छ। कतिको खुसी हुनुहुन्छ? तपाईँ त निकै लामो समयबाट निरन्तर चाहिँ नि लागि पर्नु भएको छ।
एकदम एकदम खुसी, एकदम खुसी। निरन्तर जस अब सकेरै मात्रै जाने भनेर अठोट गरिसकेको छ। अब 100मा 75 सकिसक्यो, 25 हात्ती छिरो पुच्छर अड्क्यो, किन राख्ने, अब त्यही बरु त्यही 100मा 100 ओपनिङ गरेर मात्रै जाने भनेर एकदम अठोट
ठोकेर होइन। अब तपाईँले माइन्ड मेकअप गरिसक्नुभयो, उद्घाटन गरेर यहाँको स्थानीयलाई जिम्मा दिएर मात्रै जाने भइसक्यो होइन?
एकदम गरिसक्यो, एकदम मात्रै बाई बाई जाने। अब 1 महिना 13 दिन त भइसक्यो, अब कति दिनमा सकिन्छ त्यति दिन नै बस्ने।
भइसक्यो। देश बनाउन हिँडेको, भावी सन्तति बनाउन हिँडेको छोरो होइन हो, पछि हट्दैन अब होइन।
सन्ततिकै लागि त हो यो देश, नहट्ने, किन हट्ने?
माननीय अर्का साम्पाङ न पछि हट्छ न त हाम्रो के अरे जेनजीको छोरा 545को ज्ञानु सर ना हट्छ होइन।
ज्ञानजी ज्ञानी 45 ज्ञानजी हट्छ, हट्दैन।
ल
अब यो एक मुठी प्राण सास रहन्जेल, यो ढुकढुकी चलिन्जेल, यो हातखुट्टा चलिन्जेल श्रम गर्ने हो, चलाउने हो।
चलाउने हो होइन,
अब अनि यो देश बनाउने हो,
देश बनाउने हो। तपाईँको अनुभवहरूलाई चाहिँ नि अब फिल्डमा उत्रेर दनादन काम गर्न थाल्ने होइन।
सेरी दनन थाल्ने yes.
ल, thank you so much. अहिले हाम्रो सर हुनुहुन्थ्यो। ल हेर्नुहोस्, यसरी चाहिँ सामानहरू आइसकेको छ। मैले तपाईँहरूलाई सबै सबै देखाइसकेको छु भने हेर्नुहोस् है, यसरी चाहिँ अहिले झोलुङ्गे पुल निर्माणको सामानहरू चाहिँ यसरी ल्याइसकेको छ भने यहाँ राजेश छिलिङ पनि यहाँनिर आइसकेको छ। यहाँनिर हेरौँ है। ल यसरी हामी देख्न सक्छौँ। ल यतातिर मिडियाकर्मी सरहरू जताततै देखिरहेको छु मैले। ल गजबको काम भयो। उकालोमा दोस्रो चोटि हो सर, दोस्रो पटक निकै पसिनै पसिना भइहाल्नु भएको छ है। खै सबैलाई छोड्नु भएछ त तपाईँले त। ल यसरी अहिले फेरि दोस्रो चरण चाहिँ ल्याउँदै हुनुहुन्छ हाम्रो सरहरूले। ल ल सर, यो दोस्रो चरण होइन?
हजुर, दोस्रो चरण।
दोस्रो चरणको 36 केजी पो छ त। आम्मामा, 36 केजी छ अरे यो त।
36 केजी छ अरे। ए।
ओहो ल, उकालोमा यसरी ल्याउँदै हुनुहुन्छ उहाँले डेक होइन। खगेन सर पावर निकै छ कि क्या हो? तपाईँ पनि निकै जोस जाँगरका साथ अगाडि देखिरहेको छु त।
Second lot, second lot
नाकबाट पसिना चुहिरहेको छ त, उकालो छ होइन।
हो नि, Second lot.
Second lot त्यो यो पनि फेरि अब 36 केजी छ अरे यो होइन। पसिनै पसिना भइहाल्नु भएको छ होइन।
ल है, ल है।
अझै तेस्रो पनि हुन्छ,
तेस्रो हुन्छ, तेस्रोसम्म हुन्छ, तर अब हेरौँ अन्तिम चरणमा।
तेस्रोसम्म हुन्छ, अन्तिम चरणसम्म होइन।
तेस्रो चाहिँ अवश्य अब एकचोटि आउनै पर्छ। त्यसपछि फेरि अर्को।
त्यस पछाडि फिनिस हुन्छ आजको कार्यक्रम होइन। गाह्रो छ आज। लोकलको सुप पनि नवीनले व्यवस्था गर्दैछ, नवीन एडमिन म्यानेजरले होइन।
हजुर हजुर,
सुप गलेको बेलामा सुप सर्लक्कै खाने लोकल कुखुरासँग होइन।
हो
त्यस पछाडि आनन्द सुत्ने कि
हो नि, हो नि। तर सुताइ चाहिँ एकदम दामी भइरहेछ। यो दार्चुलामा चाहिँ श्रमदान गरेपछि सुताइ चाहिँ एकदम बिहान एकैचोटि हो, बिहान एकैचोटि हो, त्यो थाहा हुन्छ।
अहिले ठिक छ, निन्द्रा चाहिँ लाग्छ होइन। अहिले काम थकाइ हुन्छ नि त, काम थकाइ हुन्छ, त्यो भएर पनि होइन निन्द्रा चाहिँ मजाले लाग्छ।
मजाले लागिरहेछ।
ल ठिक छ, ल ल फेरि भेट्दै गर्नुपर्छ।
ल है, ल है, ल माहौल त लु तल।
यहाँ म तपाईँहरूको चाहिँ नै भिडियो संसारको दर्शकहरूलाई देखाउने कोसिसमा छु। म यहाँ बाटो बाटोमा आएर तपाईँहरूको रिपोर्टिङ गर्दैछु। यहाँ हाम्रो सर हेर्नुहोस्, 36 केजी जोक होइन यो, होइन सर? 36 केजी भनेको त उकालोमा अनि निकै गाह्रो हो नि त। ल हेर्नुहोस्, बाटो पनि अप्ठ्यारो छ, तर आमामा 72, यहाँ झन् 72।
यहाँ 36
ल हेर्नुहोस् है, 72 केजी।
सक्छु कि सक्दिनँ भनेर ट्राई गरेर सकेँ सर।
बाप्रे बा, सरले त दुईवटा रहेछ।
ल
अह ल ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरू कमी छैन है। हेर्नुहोस्, दुईवटा दुईवटा बोक्नेहरू पनि हुन्छ।
अर्को साथी आउँदै हुनुहुन्थ्यो त्यता।
ए अर्को साथी पनि आउँदै हुनुहुन्छ, तिनवटावाला पनि आउँदैछ। ओहो ल ल ल माहौल ल सर होइन, अझै अब एक चरण बाँकी होला।
एक चरणमा सकिन्छ ल।
जे होस् आनन्द त भयो सर होइन, जिम्मे एउटा
होइन, यो हामी श्रम गर्नेलाई एकदम खुसी।
खुसी छ होइन।
आज नै मजाले निन्द्रा लाग्छ।
आज पुलको सामान सबै ओसारिसक्नुहुन्छ नि होइन, गन्तव्यमा पुऱ्याउनुहुन्छ,
सक्छौँ। गन्तव्य तपाईँको एकचोटिमा पुग्छ।
पुग्छ है।
हो,
पछि अब बाँकी भनेको ढुङ्गा कलेक्सन, गिटी बालुवा मात्रै रह्यो होइन, अरू यताबाट सामान ल्याउनु केही बाँकी रहँदैन।
त्यति मात्रै हो, अरू केही छैन।
अब सिमेन्ट बाहेक, सिमेन्ट त अब खच्चडले ल्याइदिएला,
सिमेन्ट ल्याउनु पर्छ। अरू खासै पर्दैन।
पर्दैन है।
एकदम खुसी छु हामी।
ल खुसी, अब अन्तिम चरणमा होइन।
अन्तिममा।
ल हाम्रो चाहिँ मणिक थेगिम सर हुनुहुन्थ्यो। ल हेर्नुहोस् है यसरी। ल यहाँनिर हाम्रो श्रमदाताहरूले चाहिँ यहाँसम्म ल्याइसक्नु भएको छ। हेर्नुहोस् है, पुलको सामान आज चाहिँ सबै ओसारिसक्नुहुने भन्ने खालको जानकारी आएकोले गर्दा यहाँ हाम्रो श्रमदाताहरू रेस्ट गर्दै हुनुहुन्छ यहाँनिर, किनभने उकालो छ, कठिन छ, गाह्रो छ, त्यही पनि उहाँले चाहिँ जस यहाँसम्म ल्याइसक्नु भएको छ। अब करिब करिब अन्तिम होला। सर हजुर नमस्कार है, गल्नु भएको छ त्यही पनि एक दुई वचन सोध्दैछु है, माइन्ड नगर्नु होला होइन, पसिनै पसिना भइहाल्नु भएको छ होइन।
नमस्ते। त्यो किन माइन्ड गर्नु र होइन? तपाईँहरूले पनि मिडिया मार्फत चाहिँ श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
हामी चाहिँ अब फिजिकल रूपमा गर्दैछौँ।
हजुर, तपाईँहरूको आज यो पुलको सामानहरू सबै आउँछ नि सर होइन, सिद्धाउने नै तपाईँहरूको टार्गेट छ होइन।
आज सबै सिद्धाउने भनेर सिद्धाउने नै टार्गेट छ हाम्रो। हजुर,
अब यो दोस्रो चरण, अब एक चरणपछि सकिन्छ है, त्यसपछि आनन्द होइन।
त्यसो छ, सकिन्छ।
बाँकी अनि त्यस भोलिको लागि अब ढुङ्गा गिटीहरू बालुवाहरूको काम मात्रै जस यसरी होइन, यसरी निकै दूर गएर सामान ओसार्ने त परेन नि त होइन, नजिक नजिक मात्रै छ, आसपास मात्रै यस्तो छ होइन।
फेरि भोलिको लागि फेरि गिटी बालुवा हजुर कन्टिन्यू काम भएर चल्छ। परेन हजुर हजुर
जस ठिक छ होइन, देशको लागि गर्दै हुनुहुन्छ।
एकदम ठिक छ। स्वस्फूर्त श्रमदान
हजुर, स्वस्फूर्तमा श्रमदान हुँदैछ होइन।
चलिरहेको छ।
ओहो, यहाँ हाम्रो यो जेनजी युवाहरू पनि निकै तगडा रहेछ,
हाम्रो जेनजी भाइहरू हेर्नु
म
एकैछिन
ए
प्रधानमन्त्री भयो भने नि यो मान्छेको पसिनाबाट निस्केको पसिनाले बिजुली निकाल्छ कि
एकैचोटि ल्याइसक्यो। यो चाहिँ कडाइ आयो, यो चाहिँ साँच्चीकै।
सबैलाई श्रममा लाउने अनि पसिनाबाट बिजुली
पसिना भेला पार्ने होइन,
पसिनाबाट बिजुली के छ जेनजीहरूको भनाइप्रति के छ तपाईँको?
जेलमा बस्नेहरूलाई
पसिनाबाट नै बिजुली निकाल्ने भन्ने कुरो गरिरहेछ।
त्यो एकदम त्यो चाहिँ खालको होइन, अब पोजिटिभ भाइब नै हो होइन।
यो पोजिटिभ नै होइन,
अब श्रम उहाँको भनाइ चाहिँ अब श्रम गरेर नै बन्छ।
देश बन्छ भन्ने कुरो।
अब मतलब अब अहिलेको जेनेरेसनले चाहिँ के भन्दाखेरि अब हरेक उसमा चाहिँ अब भने जस्तो हुँदैन रोजगार,
रोजगार पनि छैन होइन, व्यवस्थापन राम्रो छैन, सिस्टम राम्रो छैन, आक्रोश पोख्नु भयो होइन।
त्यो एक खालको आक्रोश हो क्या। हजुर,
दाजु रेडी भएर बस्ने, तिनवटा
हजुरको शुभ नाम?
मेरो नाम बलप्रसाद राई,
बोक्नेहरू आउँदैछन् है।
कहाँ?
धनकुटा हो, अहिले चाहिँ धरान 16।
धनकुटा धरान 16 हुनुहुन्छ। ल
दाजु रेडी भएर बस्ने, तिनवटा बोक्ने आउँछ।
ए ल यहाँनिर हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू निकै नै जोसिएका छन्, किनभने देशप्रतिको माया पनि हुनसक्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले ल्याउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। सर हजुर, दोस्रो चरणको यो आत्तिनु भएको छैन नि?
हजुर, दोस्रो चरण हो यो हजुर। के आत्तिनु अब, यो त केही नै होइन। हामीलाई त आज त्यति उ नै भएको छैन, गाह्रो पनि भएको छैन, लागेको छैन, के लाग्नु।
गाह्रो पनि भएको छैन होइन? थकाइ पनि लागेको छैन? हजुर,
हामी भनेको चाहिँ रिटायर जबलेस।
रिटायर जबलेस होइन?
नयाँ सरकार आए पनि अब जब पाइँदैन।
जब पाइँदैन। यही सरकार आशा लाग्दो थियो पहिला पहिला सुरु सुरुमा होइन, केही गर्ला कि भन्ने, अब त्यो पनि खै त गुमनाम छ।
यहाँहरू चाहिँ अब रिटायर आर्मी भुपु आर्मीहरू हुनुहुन्छ, हामी चाहिँ रिटायर जबलेस हो।
रिटायर जबलेस दुई भाइ चाहिँ ल हेर्नुहोस् है, जेनजी युवा पनि हुनुहुन्छ। त्यो भएर पनि यहाँ अब तिनवटा ल्याउने नजिक नजिक आइसक्नुभयो होला है। निकै नै जोस जागेरको छ, आउँदै हुनुहुन्छ। सर हजुर के छ, आराम हुनुहुन्छ?
आराम
आज निकै नै गल्नु त भएको छैन होला,
पसिना मात्रै भयो।
पसिना मात्रै बगिरहेछ।
होइन, त्यो सधैँभन्दा चाहिँ अलि हल्कै भएको छ, किनकि पहिला चाहिँ अहिले ढुङ्गा गिटी बालुवा गर्नु पर्थ्यो, त्यो चाहिँ कन्टिन्यू गर्नुपर्छ।
ए
यो चाहिँ ठ्याक्कै ठाउँ ठाउँमा बिसाउँदै रेस्ट गर्दै गलेको महसुस चाहिँ भएको छैन आज चाहिँ।
बिसाउँदै रेस्ट गर्दै होइन, फेरि ग्रुपमा पनि छ होइन, एक्लै भएको भए त उराठै लाग्थ्यो होइन, ग्रुपमा छ,
ग्रुपमा उराठ लाग्ने हो। फेरि 50-60 जना छौँ, कसले के भन्छ कसले के भन्छ, आनन्द गफ गर्दै
आनन्द छ होइन। अब एक चरणपछि त सकिन्छ, आनन्दै हुन्छ होइन।
सकिन्छ सकिन्छ, एक चरणमा सायद सकिन्छ होला।
होइन, बाहुबली हो। ल ल, धन्यवाद हजुर।
ल धन्यवाद।
यहाँ हाम्रो दर्शक महानुभावहरू, अहिले श्रमदाताहरू निकै बलियो बलियो आउनुभएको रहेछ। 108 केजीसम्म चाहिँ नै पुलको डेकहरू बोक्नु भएको छ भने यहाँ युवा जेनजीहरू हेर्नुहोस्, जाली रिटायर जबलेसहरू यहाँ दुई भाइ चाहिँ
हामी चाहिँ स्याखुने पऱ्यौँ नि, स्याखुने पऱ्यौँ। रिटायर जबलेस है, हामी बेरोजगार रिटायर भुपु बेरोजगारहरू हो।
तर निकै तगडा छ, दुईजनाको बोली पनि खतरा छ, काम पनि खतरा छ। जेनजी युवा भएकोले गर्दा तगडा छ।
स्याखुने भाले हो।
फेरि उहाँहरूको एक्टिङहरू खतरा रहेछ, कमेडियन भिडियो पनि बनाउनु हुँदो रहेछ।
सानो बोकेन त्यो बाटो।
प्रसाद सर, कस्तो लाग्छ यसरी?
हजुर,
ओ दुईटा फेरि अर्को हाम्रो भाइरल सर होइन उहाँ?
खप्नु छैन, खप्नु छैन। हामी एकजनाले भयो होइन, भोजपुरी हेर्नु त्यहाँ तिनवटा 109-10 केजी
आमामामा, ल यहाँ दुईटा, ल 72 केजी बोक्नुभयो सर है।
होइन, अब देश बनाउनु भनेर अगाडि हिँडेको मान्छे पछाडि बसेर हटेर भएन नि, अगाडि बढ्नु भनेर हिँडेको मान्छे, त्यही भएर त्यसै देश बन्दैन नि हजुर, त्यही भएर होला।
आमामा, निकै निकै जोसिनु भयो त।
बलियो बलियो छ।
आमामा, हेत्तेरिका है, तिनवटा त 108 केजी हुन्छ नि त।
तिनवटा अनि कहाँ तिनवटा त सानो गर्नु, तिनवटा सानो आम्मामा।
जस दुईजनाले बोकेको छ है। आम्मा,
दुईजनाले मैले डबल डबल बोक्ने बिहानभरि, अलिक एकछिन भए पनि त बिहानभरि बोकेको भएछ।
डबल, त्यही त।
बिहान 8देखि 12 बजीसम्म बोक्यो, 1.5 घन्टा ब्रेक गरेर फेरि सुरु।
जस श्रमदाताहरू है खतरा
सेल्फ मोटिभेट हुनुहुन्छ होइन। टिमवर्कमा हामी सबै टिममा एक आपसमा सद्भाव माया प्रेम भएपछि होइन आफै मोटिभेट हुन्छ नि त। अब मन अलिकति खिन्न भयो, एक आपसमा टिममा कोअपरेट भएन भने त कति हात्तीको बल पनि एउटा झिँगा जस्तो हुन्छ नि।
झिगा जस्तो हुन्छ।
त्यो हाम्रो यहाँनिर चाहिँ कोअर्डिनेट कोअपरेसन राम्रो छ।
तर अहिले सबै खुसी पनि छन् है, जोसिँदै जोसिँदै बोकिरहनु भएको छ होइन।
हेर्नु न कहिले हेर्नु कहिले, त्यही त नि सबैजना।
जस यसरी खुसी लाग्छ सर है, यस्तो अभियान प्रोजेक्टहरू यसरी भयो त सहज रूपमा सफल हुन्छ नि। अब त करिब करिब अन्तिम पनि आइसक्यो, खुसी पनि लागिरहेछ नि आज होइन।
त्यो एकदम जति नजिक आयो त्यति एक्साइटेड भयो होइन सबैजनासँग। अब
अहिले यो पुलको सामानहरू ओसारिसकेपछि त त्यही खोलाको गिटी बालुवा ढुङ्गाहरू त हो।
ढुङ्गा माथि निकाल्ने अनि यसो साइडमा बाटोहरू बनाउने होइन। अब लट्ठा जाम अब 2 हप्तासम्म त्यो जाम क्युरिङको टाइम पाउँछ, क्युरिङ भएपछि फेरि हामी अर्को सुरु गर्छौँ। अब श्रमदाताहरूलाई अब यत्रो श्रमदाता आयो गयो है, हेर्नु त कोही पनि श्रमदाता यस्तो लाग्दैन कि कामको चाहिँ यहाँ मेलो चाहिँ देखाउनुपर्छ र यस्तो गर्नु भनेर छ पर्छ होइन। उहाँहरू एकदमै क्या अब ती तिनवटा डेक भनेको 100 कति 9-10 किलो हेर्नु न।
108 केजी, 108 केजी।
फेरि एकपल्ट मात्रै नि त बिहान 8 बजीदेखि 12 बजीसम्म बोक्यो, फेरि 1:30 बजीसम्म लन्च ब्रेक गऱ्यौँ, त्यहाँदेखि फेरि सुरु 2टा 3टा है। अब फेरि उकालो उकालो छ होइन।
निकै जोसिएका छन् हो श्रमदाता।
श्रमदाताहरूको आफै सेल्फ मोटिभेट पनि भइरहेको छ नि त।
हो।
यत्रो टाढो आउँदाखेरि न इन्टरनेट चल्छ न नेट चल्छ, परिवारसँग बिचरा भिडियो कल बोलाएको छैन होला, नानी परिवारसँग होइन, त्यत्रो दिन भइसक्यो उहाँहरू होइन। यो 4G पनि अब जाने 1 घन्टा लाग्छ, त्यो भएर उहाँहरू चाहिँ अब टिममा एउटा भन्दा नि टिमवर्क टिम बिल्डिङमा काम गरेका छौँ र हामी जति अगुवा छौँ उहाँहरूसँग सरसल्लाह गर्दै कसरी गर्ने होइन, उहाँहरूको मनसायसँग सबै मिलेर, किनभने अग्रज दाइहरू पनि सबै हुन्छ, दिदीहरू हुनुहुन्छ होइन, हामी सबै मिलेर सरसल्लाहमा यस्तो गरौँ त्यस्तो गरौँ। हामी चाहिँ फेरि अब मेलोहरू कुन चाहिँ मेलोमा मेलो पहिला गर्ने भन्ने हामी बेलुकै सल्लाह गर्छौँ सबै होइन। भोलिको काम आजै सल्लाह गर्छौँ, त्यो भएर एकदम मिठास हुन्छ। हामी अब खाना पनि नमिठो भए पनि सबै मिलेर बसेर खाएको मिठो हुन्छ नि त होइन।
धेरैजना पनि छ।
सबसे मेन कुरा के भने हामी एउटै भाँडामा जे पाके पनि त्यही खान्छौँ सबै होइन, एकै खालको सुत्छौँ, एउटै बाटोमा हिँड्छौँ। त्यो भएर पनि धेरै भारी बोक्ने चाहिँ दुःखी हुन्छ, थोरै बोक्ने चाहिँ ए म त बोक्न सकिनँ भन्ने त हुँदैन क्या। फल्नाले त थोरै पो बोक्यो भनेर त्यस्तो खालको डिमोरलाइज हुने काम गर्दैन। एकदमै हाम्रो युनिटी छ क्या।
युनिटी
मैले फेरि पनि मिडियामा भन्छु, हर्क बातको चाहिँ पहिलो पाठशाला नै श्रमदान हो। त्यो श्रमदानले आज वास्तवमा भन्यो भने होइन आउटपुट ठुलो टर्निङ पोइन्ट लिइरहेछ र सम्पूर्ण हाम्रो जोडिनु हुने हाम्रो अभियन्ताहरू जो पनि अग्रसर बेलैमा पहिलो पाठशालामा चाहिँ प्रवेश गर्नुहोला,
आउटपुट राम्रो आइरहेछ। श्रमदान गर्नु होला होइन, गराउनु होला।
त्यो भन्न चाहन्छु ल।
नयाँ जोडिने
ल हस्,
नयाँ विशेष गरेर नयाँ श्रमदाताहरू जो जोडिनुको लागि समाज र देशको लिडर बन्छु, यो समाजलाई म के निकास र विकास दिन्छु भनेर तपाईँ श्रम संस्कृतिमा जोडिन आउनुभएको छ भने सबसे पहिला पहिलो पाठशाला श्रमदानमा जोडिनु होला, श्रमदान सुरु गरिहाल्नु होला।
सदस्यहरूलाई विशेष गरी नयाँ श्रमदाताहरूलाई भन्नु।
तब मात्रै तपाईँलाई समाज र राष्ट्रले मूल्याङ्कन र तपाईँलाई सम्मान पनि दिनेछ, त्यो भन्न चाहन्छु ल।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद
ल बाटो
ल
धन्यवाद धन्यवाद।
लागेँ है म।
हाम्रो
हुनुहुन्थ्यो भने यहाँ हाम्रो फेरि दुईजना, ए दुईवटा रहेछ।
दुईटा बोकेर आउनु ल, यति मेहनत, यति भारीहरू बोकिराख्नु भएको छ।
आम्मामा, ल 72 केजी पनि बोक्ने हाम्रो श्रमदातालाई हेर्नुहोस् है।
72 किलो, 108 किलोको पनि।
यसरी चाहिँ उहाँहरूले ल यहाँ हाम्रो सरहरूले ल कन्टिन्यू ल्याएको ल्याएको हुनुहुन्छ। यसरी चाहिँ हाम्रो भोजपुरको सरहरूको कमाल छ। ल हेर्नुहोस् है, आमामा दुईवटा परेछ त 72 केजी। ल हेर्नुहोस् है, हाम्रो भोजपुरको हाम्रो सरहरूले यसरी ल हेर्नुहोस् है 72 केजी, बाप रे बाप, सबै जोसिएका छन्।
72 किलो हो जेनजी भाइले। ल
ल हेर्नुहोस् हाम्रो श्रमदाताहरू खतरा यसरी चाहिँ ल्याउँदै हुनुहुन्छ। गाह्रो छ, पसिनै पसिना होइन। अब अझै एक चरण छ होला,
एक चरण ठिक्क अब अनि मात्रै सकिन्छ।
मैजारो हुन्छ त्यस पछाडि चाहिँ
अझै सकियो कि मतलब अझै छ कि सकियो
एक चरण,
मलाई यहाँ ढकालिदिनु नि।
एक चरण?
छ।
एक चरण छ, एक चरण छ।
आइया सिस्नोले हान्यो भने
ल सिस्नो, ल सिस्नो, सिस्नो पनि रहेछ। ल हेर्नुहोस् है, ल यसरी लाँदै हुनुहुन्छ।
ल हुन्छ दाइ, हस् हस्। नै समय हेर मैले त
हो ल फेरि सर दोस्रो चरण हो,
दोस्रो चरण मेरो त डिपार्ट पानी हो, यो चाहिँ मेरो ओटी हो,
तपाईँको पानी पनि रहेछ ल्याउनु भयो। ल तपाईँको ओटी
ए ओभर टाइम
ओभर टाइम।
पनि, ल हेर्नुहोस् है, उहाँको जलमन्त्री हुनुहुन्छ, पानी मन्त्री पनि
उहाँ विभाग, उहाँको जल विभाग हो नि त, जल मन्त्री पानी मन्त्री हो उहाँ।
र पनि अब यहाँ यो ओटी गरौँ भनेर।
हुनुहुन्छ। ल यसरी चाहिँ ए ल हेर्नुहोस् त,
ए ल हुन्छ दाइ, हस् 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 हस्, धन्यवाद।
ल।
यति मजाले काम गर्दै हुनुहुन्छ उहाँहरू। 65 वर्षको उमेरमा पनि अहिले श्रमदान गर्दै हुनुहुन्छ दार्चुला पुल झोलुङ्गे निर्माणमा चाहिँ नि। हेर्नुहोस् त, यसरी नै सबै हामी लागि पर्ने भने पक्कै पनि देशको विकास हुन धेरै समय लाग्दैन भन्ने चाहिँ प्रमाणित गरिरहनु भएको छ।